Hello dear students, my student asked me सिरिजको fourth भिडियोमा हजुरहरूलाई स्वागत छ। आज पनि हामी स्टुडेन्ट्सले सोधेको विभिन्न क्वेसनहरूको सोल्युसन लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथसाथै च्यानललाई सब्सक्राइब गर्न र भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया दिन पनि पक्कै पनि नबिर्सिनुहोला। जुन पनि क्वेसन मैले यहाँ तपाईहरूलाई सोल्युसन गरेर दिनेवाला छु, त्यो क्वेसनहरूको सोल्युसन सुरुमा क्वेसन देखिसकेपछि तपाईँले गर्ने कोसिस पनि गर्नुहोला। यसो गर्दाखेरि तपाईँको ब्रेन स्ट्रोमिङ हुन्छ, जसले गर्दाखेरि अब तपाईँले जानियो भने त त्यो धेरै राम्रो कुरा भइहाल्यो, जानिएको छैन भने पनि त्यसमा अब के मिस्टेक भयो, कसरी मिस्टेक भयो भन्ने कुरा पहिचान गर्नका लागि चाहिँ धेरै सजिलो हुनेछ। र पछि यही क्वेसन यदि तपाईँलाई कुनै इक्जाममा सोधियो भने तपाईँको लास्ट इक्जाम होस् अथवा कसैको सेकेन्ड इक्जामको प्रिपेरेसन हुँदै होला, यस्तो इक्जामहरूमा तपाईँलाई एकदम फाइदा पुग्नेवाला छ है त। सो सुरुमा आफैले त्यो क्वेसनलाई सल्भ गर्ने कोसिस गर्नुहोला, त्यसपछि अब कहाँतिर मिस्टेक भएको रहेछ त्यसको आधारमा हेर्नुहोला है त। अब हामी सुरु गर्छौँ हिसाब गर्नका लागि। अब सुरुमा हामीलाई यस प्रकारको क्वेसन छ। यहाँ चाहिँ हामीलाई के छ त भन्दाखेरि 3 को पावर x plus 1 plus 3 को पावर x upon 2 into 3 को पावर x छ। अब बिचमा प्लस चिन्ह हुने बित्तिकै हामीले बीजीय अभिव्यञ्जकमा बीच गणितमा बिचमा यो प्लस चिन्ह हुने बित्तिकै खण्डीकरणमा होस् या घाताङ्कमा होस् हामीले साझा लिनुपर्छ है त। यदि यसमा बिचमा गुणन चिन्ह भइदिएको भए त डाइरेक्ट आधारलाई एउटै राखेर घाताङ्कलाई जोड दिन सक्थ्यो, तर यसमा हाम्रो प्लस चिन्ह भएको कारणले हामीले साझा लिनुपर्ने हुन्छ। साझा लिनको लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले बुझ्नको लागि के गर्नु पर्यो त, यो 3 को पावर x plus 1 लाई 3 को पावर x into 3 को पावर 1 मा कन्भर्ट गर्नु पर्यो। पक्कै पनि यो बुझिन्छ होला। यदि 3 को पावर x into 3 को पावर 1 हुँदाखेरि आधारलाई एउटै लेखेर घाताङ्कलाई जोड्न सकिन्छ भने घाताङ्कलाई यसरी जोडेर राखिएको ठाउँमा आधारलाई दुईवटा लेखेर घाताङ्क पनि छुट्टै छुट्टै पनि लेख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यसपछि हामी के गर्छौँ त, यो दुवैमा 3 को पावर x 3 को पावर x भनेको कमन छ, यसलाई कमन लिन्छौँ। त्यसपछि बाँकी के रहन्छ त, यसमा रहन्छ 3, 3 को पावर 1 भनेको 3 नै हो नि त। यसमा 3 को पावर x साझामा लिइसकेको छ, सो 1 बाँकी रहन्छ। त्यसपछि तल्लोको जस्तोको तस्तै अर्को हामी जस्तोको तस्तै लेख्छौँ। अब त्यसपछि के हुन्छ त भन्दाखेरि 3 प्लस 1 यो ब्राकेटभित्रको 3 र 1 जोड्दाखेरि 4 भएको छ, यो बिचको इन्टु चिन्ह र यो 3 को पावर x 3 को पावर x काटियो। काटिसकेपछि बाँकी के रहन्छ त भन्दाखेरि 4 लाई 2 ले डिभाइड गर्दाखेरि कति हुन्छ त, 4 लाई 2 ले डिभाइड गर्दा पक्कै पनि 2 हुन्छ। अथवा यसलाई अर्को तरिकाले गर्ने हो भने चाहिँ के गर्नु, घात पूर्ण रूपमा घाताङ्कको नियम प्रयोग गर्ने हो भने 4 लाई 2 ले डिभाइड गर्दाखेरि त 2 भइहाल्यो। 3 को पावर यहाँ पनि x छ, यहाँ पनि x छ, x minus x गर्दाखेरि 3 को पावर 0 हुन्छ, 3 को पावर 0 भनेको 1 हो, अनि 2 इन्टु 1 गर्दाखेरि 2 भइहाल्यो। यसरी पनि लेख्न सक्नुहुन्छ। डाइरेक्ट यहाँबाट चाहिँ तपाईँ जम्प गरेर यहाँ पनि जान सक्नुहुन्छ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि यो क्वेसन गरिसकेपछि पक्कै पनि यो 34 नम्बरको गर्नको लागि तपाईँलाई गाह्रो हुँदैन। यो चाहिँ हाम्रो निमा पब्लिकेसनको घाताङ्क पाठबाट लिएको क्वेसनहरू हो। यसमा चाहिँ के छ त, यसमा हेरौँ है, यसमा पनि सेम छ, त्यही भएर यो मिल्ने सम्भावना धेरै छ। यसलाई प्र्याक्टिस गर्नु होला, एकचोटि कोसिस गर्नु होला। यदि भएन भने त्यही अनुसार फेरि गरौँला है त, फेरि हेरेर गर्नु होला। र बुझिसकेपछि यदि यो हिसाब गरेको बुझेको छ भने तपाईँले नहेरी गर्ने कोसिस गर्नु होला। तपाईँले हिसाब गर्दाखेरि बुझे बुझे जस्तो लाग्छ भने पनि यदि तपाईँ नहेरी त्यसलाई गर्न सक्नुहुन्न भने तपाईँले वास्तवमा बुझ्नु भएकै छैन क्या। बुझेको प्रमाण चाहिँ तब हुन्छ जब तपाईँले यसलाई नहेरी गर्न सक्नुहुन्छ है त। यसमा पनि पक्कै पनि साझा लिनु पर्यो, त्यसको लागि 2 को पावर x 2 को पावर 1 गरियो, यसलाई बिचमा प्लस चिन्ह छ अनि 2 को पावर x छ, यो साझा 2 को पावर x लियो। त्यसपछि बाँकी के रहन्छ, यसमा 2 बाँकी रहन्छ, यसमा 1 बाँकी रहन्छ, 2 प्लस 1 अपन हरको जस्तोको तस्तै लेख्यो। त्यसपछि अब 2 प्लस 1 भनेको त पक्कै पनि 3 हो होइन। अब यसमा 3 ले 3 काटियो, 2 को पावर x 2 को पावर x काटियो, बाँकी रहन्छ 1 है त। भागमा काटिँदाखेरि 1 बाँकी रहन्छ, घटाउमा काटिँदाखेरि 0 बाँकी रहन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन है। अब त्यसपछि हामी 34 नम्बर 35 नम्बरको हेर्छौँ। 35 मा पनि क्वेसन त त्यस्तै छ, तर यसमा हल्का फरक चाहिँ के छ त भन्दाखेरि यहाँ माइनस चिन्ह चाहिँ यहाँ अगाडिदेखि 1 थियो, यक्स प्लस 1 थियो, यक्स प्लस 2 छ। सो यसलाई ध्यान दिएर हेर्नु होला। यसमा पनि सुरुमा लिने त साझा नै लिने हो, बिचमा प्लस र माइनस चिन्ह भएपछि हामीले साझा नै लिने हो। साझा लिनका लागि के गर्यो त भन्दाखेरि 3 को पावर यक्स गर्यो, 3 को पावर 2 इन्टु 3 को पावर 2 माइनस 3 को पावर यक्स 3 को पावर 1 होइन त। यसलाई टुक्राउँदाखेरि त्यो हुने हो नि त। अनि 3 को पावर यक्स र 3 को पावर यक्स साझा लियो है, 3 को पावर यक्स र 3 को पावर यक्स साझा लियो। बाँकी के रहन्छ त भन्दाखेरि यसमा बाँकी रहन्छ हाम्रो 3 स्क्वायर माइनस 3 भनेको 9 माइनस 3 बाँकी रहन्छ, यतापट्टि 3 बाँकी रहन्छ। त्यसपछि अब 9बाट 3लाई माइनस गर्दाखेरि त 6 हो नि त होइन। त्यसपछि यहाँ 3 को पावर यक्स, यहाँ पनि 6 इन्टु 3 को पावर यक्स भएको कारणले 3 को पावर यक्स 3 को पावर यक्स काटियो, 6 6 काटियो, बाँकी रहन्छ 1। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो यस प्रकारको छ 36 नम्बरमा, अलिकति टफ छ तुलनात्मक रूपमा यो 35 नम्बरसम्म भन्दा। यसलाई पनि सल्भ गर्छौँ हामी। घाताङ्कको नियममा पक्कै पनि पावरको पनि पावर छ भने त्यो पावर गुणन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। 1 को पावर त 2 होस् या 100 होस्, जति भए पनि 1 नै हो होइन। यक्सको पावर 2 र यो 2 मल्टिप्लाई गर्दाखेरि यक्सको पावर 4 भयो। अब यो माइनस 1ले यो पावरहरूलाई मल्टिप्लाई गर्दाखेरि माइनस प्लस हुन्छ, अनि माइनस 3 पनि पावर चाहिँ 3मा चेन्ज भइसकेको छ। त्यसपछि यो आधार सेम भयो त यिनीहरू गुणनमा छ होइन, भनेपछि 4 र 3 जोडिने भयो, माथिल्लोमा यो यक्स अपन यक्सको पावर 7 भयो। अब त्यसपछि आधार सेम छ, यिनीहरू भागमा छन् भने अंशको घाताङ्कबाट हरको घाताङ्कलाई घटाइन्छ होइन त। हरको घाताङ्क त 7 छ नि त, 1 माइनस 7 गर्दाखेरि माइनस 6 हुन्छ। त्यसपछि हाम्रो एउटा नियम अनुसार कस्तो खालको नियम छ त भन्दाखेरि कुनै पनि आधारको घाताङ्क ऋणात्मक आएको छ भने त्यसलाई 1 अपन गरेर हरमा घाताङ्कलाई पोजिटिभ लेख्न पाइन्छ भन्ने हाम्रो नियम छ नि त होइन। सातवटा जति नियम छ त्यो नियमलाई पनि पक्कै पनि याद गर्नु होला। नियम यदि याद छैन भने यो घाताङ्कको यो हाम्रो my students asked me सिरिजको पहिलो भिडियोमा यो घाताङ्कको नियमसँग सम्बन्धित डिटेलले हामी गएका थियौँ, त्यो भिडियोलाई पनि एकचोटि हेर्नु होला। यसरी चाहिँ यस्ता क्वेसनहरू आज हामीले हल गरेका थियौँ। त्यसपछि अर्को एउटा क्वेसनलाई हेर्छौँ है त। यहाँतिर एकदम फोटो क्लियरली नदेखेको जस्तो लाग्यो, त्यही पनि ओके ठिक छ। अब यसमा हेर्छौँ है त, यो चाहिँ निमा पब्लिकेसनको अब यो 2082 को चाहिँ 28 नम्बरमा रहेछ भने ओल्डको चाहिँ 2081 को चाहिँ 23 नम्बरमा रहेछ। अब यसमा A square B upon AB स्क्वायरको whole power cube छ होइन। पावरको पनि पावर एकअर्कामा गुणन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। 2 इन्टु 3 गर्दाखेरि कति हुन्छ, 6 हुन्छ पक्कै पनि। अनि बीको पावर 1 हुन्छ, यहाँ 1 इन्टु 3 गर्दाखेरि 3 नै भइहाल्यो। अब यहाँ ए को पावर 3 हुने भयो, त्यसपछि यो 2 इन्टु 3 गर्दाखेरि 6 हुने भयो है। अब सजातीय भने आधार सेम, यहाँ पनि ए छ यहाँ पनि ए छ भनेपछि ए ए एउटा लियो है, आधार एउटा लियो अनि घाताङ्क 6बाट 3 घटायो। किन त भन्दाखेरि यिनीहरू एकअर्कामा भागमा छन् नि त होइन। यहाँ 3बाट 6 घटायो, 6 हरमा छ होइन, अंशको घाताङ्कबाट हरको घाताङ्कलाई घटाउने हो नि त। यसरी गर्दाखेरि ए को पावर 3 बी को पावर माइनस 3 आयो। अब माइनस 3 छ भने यसलाई फेरि भागमा लग्दाखेरि यो चिन्ह चेन्ज भइदिन्छ। यसको मतलब A cube upon B cube भनेर हामी यति एन्सर लेख्न सक्छौँ। यसको सट्टा हामी यहाँ पनि एन्सर लेख्न सक्छौँ है त। यसैमा पनि रोकिन सक्नुहुन्छ, यहाँसम्म लेख्दा पनि केही फरक परेन। त्यसपछि अब नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो छ यसमा 28 नम्बरमा रहेको छ। अब यसलाई गर्छौँ है त। यसमा के भनेको छ त भन्दाखेरि ए को पावर 4 बी को होल स्क्वायर एबी, त्यसपछि यस्तो खालको चाहिँ यो पावर सुरुमा यो गुणन गरिदिउँ, ए को पावर 8 हुने भयो, त्यसपछि बी को पावर 2 हुने भयो एबी। अब जस्तोको त्यस्तै इन्टु ए को यो माइनस 1ले गुणन गर्दाखेरि माइनस 2, यो माइनस 1ले 3लाई गुणन गर्दाखेरि माइनस 3, यसरी भयो। त्यसपछि अब आधार सेम ए ए ए छ होइन, यिनीहरूको पावरलाई जोडिदिन पर्यो। अब यहाँ 8 छ, त्यसपछि यो 1 हो, केही नभएपछि 1 छ नि त, अनि माइनस 2 गर्दाखेरि त्यसपछि यहाँ बी को पावर कति छ, यहाँ 2 छ, यहाँ 1 छ, त्यसपछि यहाँ माइनस 3 छ भनेपछि यिनीहरू जोडियो है। जोडिँदाखेरि 8 प्लस 1 गर्दाखेरि 9 हो, 9 माइनस 2 गर्दाखेरि 7, बी को पावर 2 प्लस 1 गर्दाखेरि 3 हो, 3 माइनस फेरि 3 गर्दाखेरि 0 भइहाल्यो। यसरी गर्दाखेरि बी को पावर 0 भनेको 1 भइहाल्यो, ए को पावर 7 भनेको ए को पावर 7 नै भइहाल्यो, ए को पावर 7 इन्टु 1 गर्दाखेरि ए को पावर 7 चाहिँ हाम्रो यसको एन्सर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ है त। औ त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो यस प्रकारको क्वेसन रहेछ। यहाँतिर चाहिँ हामीलाई भाग चिन्ह रहेछ है, यहाँ भाग चिन्ह छ हामीलाई, बिचमा भाग चिन्ह चाहिँ यहाँ थ्री यक्स स्क्वायर वाइको होल स्क्वायर छ भनेपछि थ्रीको स्क्वायर भनेको त 9 हुन्छ होइन। यक्स स्क्वायर इन्टु 2 गर्दाखेरि कति हुन्छ त यक्सको पावर 4 हुने भयो। त्यसपछि वाइको पनि स्क्वायर डिभाइड बाई 9, यो जस्तोको तस्तै सारियो, यता कपी नै गरियो, कपी गरियो, पेस्ट गरियो भने जस्तो के। त्यसपछि यहाँ भनेको यसले जस्तोको तस्तै सारौँ, यो भाग चिन्ह भनेको हाम्रो अपनमा राखियो, 9 9 काटियो, बाँकी रहन्छ यक्सको पावर 4 तलको माइनस 2 वाइको पावर 2, यो माइनस 2 गर्दाखेरि वाइको पावर 0 आयो, यक्सको पावर 2 आयो। यक्सको पावर 2 भनेको यक्सको पावर 2 जस्तो तस्तै सारियो, वाइको पावर 0 भनेको 1 हो, अनि 1 इन्टु यक्सको पावर 2 गर्दाखेरि यक्स स्क्वायर चाहिँ हामीलाई एन्सर आएको छ। यसरी हामी यसलाई गर्न सक्छौँ है त। त्यसपछि अब हामीले गर्नुपर्ने भनेको यो अर्को क्वेसन, आजको लागि अन्तिम क्वेसन। यो न्यूमा 32 नम्बरमा छ भने ओल्डमा चाहिँ 27 नम्बरमा रहेछ। यस्तो यक्सको पावर 2m plus an यक्सको power यम माइनस यन छ डिभाइड बाई यक्सको पावर यम माइनस 2n छ है। अब यसमा आधार सेम भएको कारणले ब्राकेटभित्र गर्नुपर्छ, सरलको नियमअनुसार त होइन, ब्राकेटभित्रको गर्छौँ हामी। 2m plus n plus n minus m गर्दाखेरि अब यन र यसमा 2mबाट यमलाई घटाउँदाखेरि यम मात्रै भयो, अनि यन र यन यो दुईवटा जोड्दाखेरि 2n भयो है। यहाँ एकदम क्लियरली चाहिँ देखाएको छैन, तैपनि यो मैले भनेपछि पक्कै पनि बुझ्नुभएको होला। डिभाइड बाई यक्सको पावर यम माइनस 2n छ। अब त्यसपछि यक्सको पावर, अब आधार सेम छ, बिचमा भाग चिन्ह छ भने चाहिँ घटाउनु पऱ्यो नि होइन। यक्सको power m plus 2n minus m minus n गरियो। यसरी गर्दाखेरि यो माइनसले फेरि मल्टिप्लाई गर्दाखेरि यहाँ अगाडि माइनस आयो, यसको अगाडि प्लस आयो। अब यो यम प्लस यम र माइनस यम काटिन्छ, 2n 2n जोड्दाखेरि के हुन्छ त यक्सको पावर चाहिँ 4n हुन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। हवस् त आजको लागि यति नै गर्छौँ हामी। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया दिन पक्कै पनि नबिर्सनु होला, भिडियोलाई लाइक गरेर जानु होला है त। हवस् त, धन्यवाद।